कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट मैदानमा अहिले खुल्ला प्यारापिट निर्माण र फ्लडलाइट जडानको काम एकसाथ तीव्र गतिमा अघि बढिरहेको छ। आगामी वैशाख 24 गतेभित्र निर्माण सम्पन्न गरी उद्घाटन गर्ने लक्ष्य लिइएको छ। यससँगै नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु हुनेछ, जसले खेलाडीहरूमा अझै बढी उत्साह थप्ने अपेक्षा गरिएको छ।
कमजोर पूर्वाधारकै कारण नेपालले विगतमा विश्व क्रिकेटका शक्ति मुलुकहरूलाई आतिथ्यता गर्ने अवसर पटक पटक गुमायो, तर अब यो स्थिति दोहोरिने छैन। यतिखेर टियु मैदानलाई आधुनिक र सुविधा सम्पन्न बनाउने उद्देश्यले प्यारापिट धमाधम निर्माण भइरहेको छ। जसअनुसार क्यामेरा बक्सको दायाँ र बायाँ गरी 10,000 दर्शक क्षमताको प्यारापिट निर्माण हुनेछ। यसबाहेक 6वटा उच्च गुणस्तरका फ्लडलाइट जडान गर्ने कार्य समेत एकसाथ भइरहेका छन्।
कसरी यो छिटोभन्दा छिटो काम हुन्छ भनेर हामी खेलकुद मन्त्रालयबाट ह्यान्डओभर गरेर हामी सहरी विकास मन्त्रालयदेखि छिटो काम त्यसमा हाम्रो सम्झौता हुँदाखेरि हामी यति फास्ट गरिरहेछौँ कि अहिले हामीले 3 सिफ्टमा, यदि 3 सिफ्टमा काम गर्न सकेन भने हामी टाइममा दिन सक्दैनौँ अथवा हामी टाइममा यो उपलब्ध हुन सक्दैन। त्यसै कारणले मैले ठेकदारहरूलाई, जसले कन्ट्र्याक्टरलाई आग्रह गर्न चाहन्छु, तपाईँले जुन किसिमको सम्झौता 3 सिफ्टको लागि गर्नुभएको छ त्यसलाई तपाईँ त्यो सिफ्टभन्दा अगाडि नै एकदम मजबुत एउटा नेपालमा टाइममै काम गर्न सकिन्छ भने त्यो एउटा उदाहरणको लागि तपाईँ बनाइदिन म आग्रह गर्छु।
यो निर्माण पुरा भएसँगै नेपालले इतिहासमै पहिलो पटक प्यारापिट र फ्लडलाइट सहितको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान प्राप्त गर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यान, राष्ट्रिय खेलकुद परिषद तथा नेपाल सरकारको विशेष चासो रहेको यो परियोजना नेपाली क्रिकेटको विकासमा कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।
यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर प्लेयर्सहरूलाई चाहिँ यो आफूलाई चाहिँ प्र्याक्टिस गर्नेदेखि लिएर यो चाहिँ टुर्नामेन्ट गर्नुको लागि स्पेस हुने गरी गर्ने गरिकन यी यस्ता चाहिँ स्टेडियमहरू हामीले चाहिँ देशभरि नै ठाउँ ठाउँमा चाहिँ बनाउनेतिर चाहिँ अगाडि बढाइरहेको कुरा यहाँ भन्न चाहन्छु।
हुन त सरकारले टियु क्रिकेट रङ्गशालाको पूर्ण निर्माणका लागि गुरु योजना नै बनाउन लागेको छ, तर त्यसका लागि लामो समय लाग्ने भएकाले अहिले प्यारापिट निर्माण गरिएको हो। बीकेओआई केसीडीसी बीजीजेभी 43 करोड 77 लाख 30 हजार रुपैयाँमा प्यारापिट निर्माणको ठेक्का पाएको हो भने विशाल ईश्वरी जोइन्ट भेन्चरले 42 करोड 19 लाख रुपैयाँमा फ्लडलाइट जडानको जिम्मा पाएको छ। कुनै अवरोध नभए निर्धारित समयमै निर्माण सक्ने दुवै कम्पनीको दाबी रहेका छन्। प्यारापिटका लागि 205 जना दिनरात खटिरहेका छन्।
अहिलेको प्याकेजमा हामीले प्यारापिट मात्र बनाइरहेका छौँ। होल जुन स्टेडियमको गुरु योजना छ त्यो स्टेडियमको गुरु योजनामा पार्किङ, शौचालय लगायतका अन्तर्राष्ट्रिय स्तरको मैदानमा हुनुपर्ने जति सुविधाहरू चाहिन्छ क्रिकेट मैदानको लागि ती सबै सुविधाहरू रहन्छ। यसमा हामीले हतार सँगसँगै हतारमा काम गर्ने भन्दा गुणस्तरयुक्त भएन भने त हामी फेरि आफै जिम्मेवारीमा बाँधिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि गुणस्तरयुक्त काम पनि गराइरहेका छौँ र त्यो गुणस्तरको लागि चाहिँ हामीले जुन मितिमा जसरी टेस्टहरू गर्नुपर्ने हो निर्माण सामग्रीको र सँगसँगै भएका कामहरूको क्वालिटी टेस्ट र भइसकेका कामहरूको पनि हामीले टेस्ट चाहिँ गराउने जे हाम्रो प्रावधान छ सम्झौतामा त्यो अनुसार हामीले पूर्ण पालना गरिरहेका छौँ।
टाइममा सम्पन्न कामदारको कारणले नहुने भन्ने प्रश्नै उठ्दैन। टाइममा सम्पन्न हुनलाई कुनै समस्या छैन। समस्या उही तपाईँको अहिलेको बजार भाउको अवस्थामा हामीले खरिद गरेर ल्याउने मेटेरियलहरू कुनै दिन फ्याक्ट्रीले डन्डीका भाउ बढाइरहेको अवस्थामा बन्दै गरिदियो भने अथवा हामीले यहाँ 53 ग्रेडका सिमेन्ट युज गरेका छौँ, त्यो सिमेन्ट सबै फ्याक्ट्रीले हप्ताको 2 दिन मात्रै प्रोडक्सन गर्छ। सिमेन्ट प्रोडक्सन रोकियो भने त्यस्ता अपवाद बाहेक काम सकिँदैन भन्ने प्रश्न आउँदैन।
नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन नयाँ मैदानमै गरिने लक्ष्य लिएको छ। निर्माण सकिए दर्शकहरूले अब पहिलो पटक फ्लडलाइटको उज्यालोमा बसेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूको मज्जा लिन पाउनेछन्। त्रिवि क्रिकेट मैदानमा जुन गतिले अहिले प्यारापिट निर्माण र फ्लडलाइट जडानको काम भइरहेको छ त्यसलाई आधार मान्ने हो भने समयमै निर्माण सम्पन्न हुनेमा विश्वस्त हुन सकिन्छ। तर यो काम अहिले नभई केही वर्ष अघि नै सम्पन्न भइसक्नुपर्ने हो। कमजोर पूर्वाधारकै कारण नेपालले विश्व क्रिकेटका ठूला देशलाई स्वागत गर्न नसकेको र केही राम्रा अवसर गुमाएको तितो सत्यका बीच त्रिवि मैदानको फेरिदो स्वरूपले आशाको नयाँ किरण भने झुल्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुभाष रोकाया र प्रदीप लेखी, कीर्तिपुर मैदान, काठमाडौँ।